अच्छा, मेन त हामीहरू आजभोलि यो तपाईँको यो सशस्त्र पुलिस त हालमा पो आएको त। अगाडि त हामी यो कालापानी तपाईँको यो जोगाउने त जे भए पनि यहाँको जनताले यो आर्मी भए पनि या पुलिस भए पनि हामी नै थियो यो जोगाउने। अब यहाँ को थियो र अगाडि? हामी नै हो नि। हेर्नुहोस्, अब हामीहरूको यो बाटोघाटोले समस्याले गर्दाखेरि अब यहाँ कोही पनि आउनु मान्दैन। हाम्रो आज पिँढी बच्चाहरू आउनै मान्दैन। हेर्नुहोस् न, अब यस्तो समस्या भइसक्यो। अब यो पारीबाट रासन पानी खानलाई ल्याउनुपर्छ, यति पापड बेल्नुपर्छ, हेर्नु ल्याउनु दिँदैन। आज मैले दुई पेटी बिस्कुट ल्याएँ, हेर्नुहोस्, ल्याउनु दिएन आज।
आज
हेर्नुहोस्, त्यसैले नेपालको बाटोघाटो छिटो भइदियो भए पर्यटक पनि राम्रो हुन्थ्यो, हाम्रो सबै जनतालाई पनि राम्रो हुन्थ्यो। अनि यहाँबाट यो मान्छेहरू जानलाई पनि त नजिक एकदम राम्रो छ। हेर्नुहोस्, यो पनि त नजिक बाटो त कहीँ पनि छैन। हेर्नुहोस्, अब हामीहरूको आफ्नो बाटोमा जे भए पनि आफ्नो बाटोमा हिँड्न सक्यो भने हामीलाई सन्तोष हुन्छ नि।
कहीँ पनि छैन है।
मान्छेको जो बाटोमा हिँड्दाखेरि डरै डरले जानुपर्छ। हेर्नुहोस्,
त यो गागा नदी र महाकाली नदीको दोभानमा नुहाउनुहुन्थ्यो अनि त्यहाँनिर घाम ताप्नुहुन्थ्यो।
नुहाउनुहुन्थ्यो हजुर, घाम ताप्थ्यो। अहिले माथि आएर त्यो ढुङ्गोमा एउटा ढुङ्गा थियो, त्यसमा घाम तापेर बस्थे।
हजुर।
त्यो त्यसैमा हामीले मन्दिर बनायौँ।
ए, मन्दिर बनाउनु भएको छ है। दर्शक महानुभावहरू, अहिले हामी छौँ अञ्जनी होमस्टे, घरभित्रै छौँ होइन, रुममा।
हजुर हजुर,
र यहाँ अञ्जनी होमस्टेको जो अनर अञ्जनी बोहरा र उहाँको श्रीमान हुनुहुन्छ जीवन सिंह बोहरा होइन। हजुरलाई नमस्कार।
नमस्कार नमस्कार हजुर, तपाईँ आउनुभएको धेरै राम्रो लाग्यो हजुर है।
हजुर।
अब हामीहरूको यो ताक्लाकोटमा छ नि पुर्खौली हो हाम्रो, हेर्नुहोस् पुर्खौली।
ए, हजुरहरूको चाहिँ जस्तो यहाँको जीवनयापन भनेको चाहिँ व्यापार हो।
तपाईँको यो मेन चाहिँ व्यापार हो, खेतोपातो त केही हुँदैन हेर्नुहोस् होइन।
हजुर हजुर।
मेन चाहिँ हाम्रो पुर्खौली नै हो हाम्रो यहाँ यो ताक्लाकोटमा व्यापार गर्ने। अहिले मेरो चाहिँ यो कन्टिन्यू गएको लगभग 45-46 साल भइसक्यो मेरो कन्टिन्यू। अहिले हामीहरू चाहिँ यो 68 साल भइसक्यो मेरो। अब हामीहरूको यो अब जाने टाइम खुट्टा दुख्छ, अब जान सकिँदैन। अब नयाँ पिँढीहरू पनि अब जाने तर्खरमा चाहिँ एकदम अब हामीहरूको त्यहाँ माठा ल्याउने च्याङ्रा, ऊन अनि यो बोरेक्स हुन्छ त्यस्तो ल्याउने। अनि हामीहरूको यहाँबाट अब यो तिनीहरूलाई चाहिने सामानहरू यता लिने।
जस्तो यहाँबाट चाहिँ हजुरहरू के लिएर उता जानुहुन्छ ताक्लाकोट?
हजुर, हाम्रो चाहिँ गुड असली मेन त गुड मिश्री नै हो हजुर, यहाँबाट मेन व्यापार हुने मिश्री हो मेन चाहिँ यही हो।
गुड र मिश्री। गुड भनेको त्यो सक्खर जो हुन्छ नि,
हजुर हजुर, सक्खर हुन्छ। अनि मेन चाहिँ हामीहरूको यो खानेकुरा कुराहरू मात्रै हो त्यहाँ असली मेन जाने
यताबाट जाने भनेको गुड र मिश्री मेन त्यही हो।
गुड मिश्री मेन चाहिँ त्यही हो। अरू चाहिँ अरू खानेकुराहरू बिस्कुटहरू यताउता मिठाई सिठाईहरू यस्तो जानेहरू गर्छौँ हामीहरू हजुर।
ए,
हामीहरूको चाहिँ अहिलेकोदेखि मात्र होइन, हाम्रो त धेरै पुर्खौलीदेखि अगाडिदेखि हाम्रो बाजेको बाजेको पालादेखि हामीहरू अहिलेसम्म त्यही लागिरहेछौँ। त्यो हामीहरूको यो बाजे थियो, त्यसपछि बाजे, त्यसपछि बुवा, त्यसपछि दाई, अनि म। अब यसपछि चाहिँ नि अब धेरै दुःख छ। अब हेर्नुहोस्, नयाँ पुस्ताहरू चाहिँ अब अहिले जवानहरू छन्, जति जाने तर्खरमा छन्।
अबको नयाँ पुस्ताहरू।
अब यसपछि पिँढीहरू चाहिँ सबै बाहिर छन्, अब चान्सेस चाहिँ छैन हेर्नुहोस्। अब यस्तो स्थिति भइसक्यो, किनभने एउटा त बाटोघाटो नभएको हेर्नुहोस् है, धेरै समस्या छ नि।
ए,
सामान हामान ल्याउने पनि समस्या, भन्सार छैन, के छैन यहाँ हामीहरू हेर्नुहोस्। सामान इन्डियाबाट ल्याउनुपर्छ, नेपालको बाटोघाटो छैन, यहाँ ल्याउनलाई पनि सामान ल्याउनु पनि यति दुःख छ हो। त्यसले गर्दाखेरि एकदम व्यापार गर्नलाई पनि समस्या भइसक्यो कि हेर्नुहोस्। अब लास्टमा गएर यो व्यापार चाहिँ इन्डियन होला जस्तो लागिरहेछ, किनभने ल्याउनु पनि समस्या भइसक्यो इन्डियाबाट। अब एक से एक भइसक्यो। अब हाम्रो यो बच्चाहरू सबै बाहिर, अब हामी को जाने भयो त? अब हामी जान्छ, हामी छौँ, त्यसपछि जानेवाला छैन हेर्नुहोस्।
हजुर। ए, नयाँ पिँढीहरू अब यसरी असुविधा होइन, धेरै समस्या भएको ठाउँमा त बस्न चाहिँ रुचाउँदैनन्, चाहँदैनन्।
रुचाउँदैन, किन चाहँदैन सर
सबै सहर केन्द्रित हुन्छन् अथवा विदेशतिर पलायन हुन्छन् होइन।
हजुर, त्यस्तो भइरहेछ। विदेशतिर गएर त्यही उनीहरू बसिरहेछन् यहाँ।
भनेपछि यो गाउँ त रित्तिनै सक्ने सम्भावना पनि हुन्छ।
हो, त्यस्तो पनि छ हजुर यहाँ पछि लास्टमा।
अहिलेसम्म चाहिँ तपाईँहरूले यो छङ्गरु अथवा तिङ्करलाई जोगाउने काम भनेको यहाँको जनताले गरिरहेछ नि त।
अच्छा, मेन त हामीहरू आजभोलि यो तपाईँको यो सशस्त्र पुलिस त हालमा पो आएको त। अगाडि त हामी यो कालापानी तपाईँको यो जोगाउने त जे भए पनि यहाँको जनताले यो आर्मी भए पनि या पुलिस भए पनि हामी नै थियो यो जोगाउने। अब यहाँ को थियो र अगाडि? हामी नै हो नि हेर्नुहोस्। अहिले पो आएर ल तिनीहरू छन् यहाँ, एक देखरेख गर्ने सबै हामी हो हेर्नुहोस्। अब के गर्ने? अब हामीहरूको यो बाटोघाटोले समस्याले गर्दाखेरि अब यहाँ कोही पनि आउनु मान्दैन। हाम्रो आज पिँढी बच्चाहरू आउनै मान्दैन हेर्नुहोस् न। अब यस्तो समस्या भइसक्यो। त्यसले बाटोघाटोहरू छिटोहरू भइदियो भए हाम्रो पर्यटकहरू आउँथे, राम्रो हुन्थ्यो हेर्नुहोस्। यताउता हाम्रो यहाँबाट बोटमा जाने एलाउड गऱ्यो भने सरकारले यहाँबाट यो ठुलो कैलाश छ नि मानसरोवर, यहाँबाट एकदम नजिक हुन्छ हेर्नुहोस्, राम्रो छ त यहाँ त एकदम नजिक छ।
हजुर।
अनि हामी सबैको यो जीविका पनि हुन्थ्यो, यहाँ पर्यटकको लागि एकदम राम्रो हुन्थ्यो हेर्नुहोस्। बाटोघाटो नभएर हुनाले यहाँ मान्छे आउँदैन हेर्नुहोस्। अब मेन त बाटो छ हेर्नुहोस्। अब बाटो भइदियो भने अब सरकारले, अब आउने सरकारले, अब नयाँ सरकारले यसो हेरचाह गरिदियो भने त एकदम राम्रो हुन्थ्यो हेर्नुहोस्। बाटोको छिटो गरिदियो भने सबैलाई सुविधा हुन्थ्यो हेर्नुहोस्। अब यो पारीबाट रासन पानी खानलाई ल्याउनुपर्छ, यति पापड बेल्नुपर्छ हेर्नु, ल्याउनु दिँदैन। आज मैले दुई पेटी बिस्कुट ल्याएँ हेर्नुहोस्, ल्याउनु दिएन आज हेर्नुहोस्।
आज।
हाम्रो खानलाई ल्याएँ भने ल्याइदिएन हेर्नुहोस्।
अनि त्यो के गर्नुभयो तपाईँले?
अब के पारी राखिदिएँ मैले, गाडीमा पर पठाइदिएँ। अब के गर्ने, अब पारी गरिबाङतिर छ नि हामीहरूको इष्टमित्र, त्यहाँ पठाइदिएँ।
ए,
अब के गर्ने हेर्नु, यति दुःख छ हामीहरूलाई हेर्नुहोस् न, रासन पानी ल्याउँदा पनि।
सरकारले जहिले पनि कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा मात्रै गर्छ, तर यहाँको वास्तविक जनताको पीडालाई महसुस गरेको छ जस्तो तपाईँहरूलाई लाग्दैन?
हजुर हजुर, लाग्दैन हजुर। अगाडि त्यहाँ त अब काठमाडौँतिर यो कालापानी लिम्पुधुरा कराउँदैछन्, हामीहरू यहाँ दुःख छ हेर्नुहोस्। हामीहरूलाई किन बाटोघाटो छैन, हामीहरूले त्यसलाई हामीहरूलाई पेल्छन्, हेप्छन्। हामीहरूले यो खानपान लाउनु पनि यो दौदो छ हेर्नुहोस् न। अब तपाईँहरू यस्तै दुःख छ हामीहरूलाई हेर्नुहोस्। त्यसैले नेपालको बाटोघाटो छिटो भइदियो भए पर्यटक पनि राम्रो हुन्थ्यो, हाम्रो सबै जनतालाई पनि राम्रो हुन्थ्यो। अनि यहाँबाट यो मान्छेहरू जानलाई पनि त नजिक एकदम राम्रो छ हेर्नुहोस्। यो पनि त नजिक बाटो त कहीँ पनि छैन हेर्नुहोस्।
कहीँ पनि छैन है। भारतले अब त्यत्रो नेपाली भूमिलाई लिएर आदि कैलाश भनेर लाँदो रहेछ,
हजुर हजुर हजुर, लिन्छ त यहाँ इन्डियाहरू उताबाट लिएर जान्छन्।
होइन?
हामीहरूको यो कालापानी भएर यिनीहरूको व्यापारी पनि उता जान्छ, अनि यो यात्री पनि जाँदैछन् अब जुनमा आदि कैलाश।
हो, आदि कैलाश ओम पर्वततिर जाँदो रहेछ।
हजुर, ओमपरकोतिर, अनि ठुलो कैलाश पनि जान्छन् यहाँबाट, यो कालापानीबाट।
हो, यदि नेपालले पनि यतातिर तपाईँले भन्नुभयो जस्तै होइन, छङ्गरु तिङ्कर सडक खण्ड जोड्यो भने, खोल्यो भने त एकदमै पर्यटनको ठुलो सम्भावना रहेछ है यहाँ।
हजुर हजुर, ठुलो सम्भावना छ नि यहाँ। तपाईँले हेर्नु भएको छ हामीहरूको यहाँ एकदम राम्रो छ यो अपी हिमाल छ हाम्रो यहाँ नपा एकदम राम्रो छ यो भ्यू।
नम्पा।
अनि यहाँबाट यो कैलाश, ठुलो कैलाश जानलाई पनि नजिक, एकदम सबभन्दा नजिक बाटो त यहीँ हुन्छ हेर्नुहोस्। अब यति राम्रो छ हेर्नुहोस्। अब के गर्ने, हाम्रो बाटोघाटो नभएको कारणले यहाँ जनताहरूलाई कसै कुनै चिजको पनि यो मार्का भइरहेछ, बाटोघाटो छैन, अनि यहाँ सामान ल्याउनु पनि दिँदैन हेर्नुहोस्, यति समस्या भइरहेछ।
तपाईँ आफ्नो जिल्लाको सदरमुकाम जान पनि नेपालबाट सक्नुहुन्न,
सकिन्न हजुर, बाटोघाटो नभएको हुनाले यसपालि पोहोर मात्रै बाटोघाटो भयो। अब यसपालि हेर्नुहोस् अब बर्खामा त्यो जाने भयो। अब सर कुन्चा पासको बाटो भएको थियो, पोहोर यता मार्गी तल उत्रेको थिएँ, गए थिएँ, आउँदाखेरि हेर्नुहोस् न आए पनि थिए।
त्यो कुन्चा पासको बाटो। हजुर।
तर अब यो बाटोघाटो बिचमा अब यो पहिरो बाहिर पहिरो गएर पनि अब सरकारले हेर्दैनन्, त्यो पनि पुरा हेरिदिए भए त राम्रो हुन्थ्यो नि।
पहिरो गयो।
अगाडि हामीहरू यो गोरेटो बाटो थियो त, त्यसपछि हामीहरूको यो सरकारबाट ग्याङ राख्थ्यो थियो बिचमा, बाटोघाटो उत्रियो भने अनि तुरन्त बनाउने भनेर। अब अहिले यो पोहोर बनाए, अब यसपालि जो बाटो पहिरोले गर्दा पुल लग्यो, बाटोघाटो लग्यो, अब आउने स्थिति छैन हेर्नुहोस्। अब यस्तो स्थिति भइसक्यो।
अनि भारतको बाटो भएर आउनै पर्यो।
अब हामी जाने आउने भारतको बाटो, त्यो पनि बडा मुस्किलले पास दिन्छ हेर्नुहोस्, दुःखले। हामीहरू यो छिटो पाउँ छिटो पाउँ भन्दाखेरि उनीहरूले अब आउनलाई पनि उनीहरूको इन्तजार गर्नुपर्छ।
एसडिएम अफिसमा योचोटि तपाईँहरूलाई एसडिएम ढिलो आइदिएर होइन, म पनि त्यतिखेर दार्चुलामै थिएँ, एसडिएम अफिसबाट त्यो अनुमति पत्र धेरै ढिलो भयो योचोटि।
हजुर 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 हजुर, यो सबै ढिलो त्यो।
किन भन्दाखेरि एसडिएम नै छैन भनेको भनेको थियो।
हजुर हजुर, त्यसले हामीलाई ढिलो भयो हजुर। हेर्नु अब यति एकदम बढिसक्यो त यहाँ।
त्यतिखेर त गर्मी बढिसकेको थियो, चौरीहरू छटपटिरहेको म स्वयंले पनि देखाएको थिएँ क्या, गर्मी भएर।
हजुर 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 हजुर, त्यस्तो भएको थियो नि हजुर। गर्मीले गर्दाखेरि आउन जाँदा यहाँ आवत जावत गर्नलाई पनि पास नभए पनि जाँदैन नि, नोटिफाइड एरिया भयो, त्यसैले समस्या भयो धेरै हामी यस्तो हजुर।
हजुर। अब अहिले तपाईँले पनि सुन्नुभयो होला संसदमा होइन, अब यो सीमा अतिक्रमणको कुरा जोडतोडले उठिरहेछ होइन, संसदहरूले कुरा उठाइरहेछन्, प्रधानमन्त्रीज्यूको एउटा भनाइ चाहिँ विवादास्पद पनि बन्यो होइन।
हजुर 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 हजुर, त्यो त हो, सुनिरहेको छु हजुर।
यो तपाईँहरू सीमा क्षेत्रको बासिन्दा भएको हिसाबले के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई सीमाको विषयमा चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, अब सीमा भने त अब त्यो त सरकारको तर्फबाट त्यस्तो हो, उनीहरू त्यो गरिरहेछन् होइन, त्यो त उनीहरूको तर्फबाट ठिकै हो। अब हामीहरूको यहाँ हेर्नुहोस् न, बाटोघाटो नहुँदाखेरि अब हामीहरूलाई यहाँ आउनु जान पनि यति मर्का भइरहेछ, टाइममा त्यो पास दिँदैनन्। अब यहाँ आउनु जानेमा अब खानपिना पनि समस्या छ, नेपालबाट ल्याउने स्थिति छैन। त्यसले गर्दाखेरि हामीलाई सरकारको तर्फबाट त ठिक हो, तर हामीलाई यहाँ बार्का भइरहेको छ हेर्नुहोस् न। अब त्यसले गर्दा हामीलाई एकदम दुःख छ कि अब त्यसले गर्दा त त्यसो हेर्छ हेर्नु पऱ्यो, बाटोघाटोको राम्रो छिटो गर्नु पऱ्यो हेर्नुहोस्।
कि त सरकारले भारतको बाटो प्रयोग गर्न नपर्ने गरी नेपालमै बाटो बनाइदिनु पर्यो कि?
बनाइदियो भने त हामीलाई त निटुक्क हुन्थ्यो नि, आफ्नो देशबाट जानलाई हाम्रो छाती चिरेर जानुभयो सक्नु भएन हजुर। अब उनीहरूको त डरै डरैले जानुपर्छ हेर्नुहोस्।
अलिकति त्यो कालापानी लिपुलेख हाम्रो भन्न पनि नसकिने स्थिति छ।
हामीहरू त कहाँ भन्न सक्छ हेर्नु, भोलि पर्सि फेरि यहाँ त फेरि रोकिदियो भने के गर्ने? एकचोटि पनि अगाडि पनि कालापानीको सम्बन्धमा अगाडि पनि उठाएको थियो, त्यो भन्दाखेरि पनि हामीहरू चौपायाहरूलाई आउनु जान पनि दौडो गर्थ्यो, मान्छेलाई आउनु जाने पनि रोकिदिएर बडा मुस्किलले आउनु दियो। हेर्नुहोस्, हामीहरू माइग्रेसन त्यो बेला डाउन हुँदै थियौँ, त्यो बेला हामीहरू कति 6-7 परिवार रोकेका थिए। हो, त्यसपछि पारी गएर तिनीहरूले उनीहरूको पोस्टमा लिएर हानी चुनी घर पनि गऱ्यो, यिनीहरू राति भागेर जाने भनेर। अब पास त थियो, अब टाइमिङमा हामी त्यो अब हुन्छ नि, हामीहरू चौपारी जाने यहाँबाट टाइममा निस्किनुपर्छ, पोस्टमा गएर हानी चुनी गरेर यति दुःख गऱ्यो एकचोटि यस्तो गऱ्यो। हेर्नुहोस्, चौपारीलाई आउनु जान्नलाई पनि समस्या, मान्छेलाई पनि कुटेर हानाइ गऱ्यो। हेर्नु एकचोटि यस्तो पनि भएको थियो। बुढोपाका अरू त बुढोपाकाहरूलाई पनि यस्तो हानिदियो। हेर्नुहोस् त, यति दुःख लाग्यो हामीलाई। हेर्नुहोस् त, हामीहरूको नेपालको बाटो नहुँदाखेरि यस्तो पिर मर्का हामीले बोक्नु परिरहेछ। अब के गर्ने? सरकारबाट यसो छिटो छरितो गरिदियो भने त एकदम हुन्थ्यो। हेर्नुहोस् सर, अब कैलाश मानसरोवर हाम्रो नजिक छ, सबभन्दा राम्रो नजिक त बेस्ट यहाँ छ। अब के गर्ने हेर्नु, यस्तो समस्या छ हेर्नुहोस्।
सरकारले यसतर्फ ध्यान दिनु पर्यो होइन, चाँडोभन्दा चाँडो सडक चाहिँ पुर्याइदिनु पर्यो होइन।
हजुर एकदमै, हजुर हजुर, त्यसैमा छ नि। त्यसैपछि मात्र अब हामीहरूको आफ्नो बाटोमा जे भए पनि आफ्नो बाटोमा हिँड्न सक्यो भने हामीलाई सन्तोष हुन्छ नि। मान्छेको जोको बाटोमा हिँड्दाखेरि डरै डरले जानुपर्छ हेर्नुहोस्। हो, त्यस्तो स्थिति छ हेर्नुहोस्, बाटोघाटो सबभन्दा राम्रो पनि
रासन पानी सबै इन्डियाको भर पर्नुपर्ने स्थिति छ।
इन्डियाकै बाटो हिँड्नुपर्छ हेर्नुहोस्। आज मैले बिस्कुट दुई पेटी ल्याइदिएन हेर्नुहोस् त, अब यस्तो समस्या भइसक्यो। अब यस्तै मर्का छ, के गर्ने
तर यहाँको जनताको मार्का यो तपाईँले अहिले भोगिराख्नु भएको पीडाहरू सरकारलाई थाहा छैन।
अब कहाँ हुन्छ हेर्नुहोस्। अब यहाँको विषयलाई हामीहरूको यो कालापानी त उता त बोल्छन्, अब यहाँ त हामीहरू कति समस्या भनेर उनीहरूलाई कहाँ उनीहरूलाई काठमाडौँ बस्ने मान्छेलाई कहाँ थाहा हुन्छ? हामीले यहाँ मार्का बोकेको उनीहरूलाई पनि थाहा हुनु पऱ्यो। अनि त्यसैले हामीले यो बाटोघाटो छिटो भयो भने हामीले निर्धोकले आफ्नो बाटो हिँड्न सक्यो भने त्यसैले हामीहरूले सबै चिजको पूर्ति हुन्थ्यो हेर्नुहोस्।
छाती फुलाएर हामी बोल्न सक्थ्यौँ भन्ने कुरा हो तपाईँको।
बोल्न सक्थ्यौँ, हिँड्न सक्थ्यौँ हामी, अब आफ्नो भयो भने त्यस्तो छ हेर्नुहोस्। अब के गर्ने अब?
यो ठाउँ प्राकृतिक रूपमा त अत्यन्तै सुन्दर रहेछ, हामीले सौन्दर्य देखि नै सक्यौँ।
हजुर हजुर
अनि अर्को चाहिँ यो धार्मिक हिसाबले यो गाउँ छाङ्गरु चाहिँ अत्यन्तै यो महर्षि वेदव्यासको पावन भूमि भनेर पनि भनिन्छ होइन।
हजुर हजुर हजुर, त्यो त एकदम राम्रो हेर्नुहोस्। हजुर हजुर,
यो भनेपछि धार्मिक पर्यटनको हिसाबले पनि धार्मिक पर्यटकहरू पनि आउने त धेरै सम्भावना बोकेको ठाउँ रहेछ नि त यो, होइन?
छ हजुर। यो हामीहरूको यो व्यास ऋषि मन्दिर छ नि तल तल यो सीतापुलको सामनेमा, त्यो हामीहरूको ऋषिजीको नुहाउँदाखेरि त्यहाँ घाम ताप्ने यस्तो ढुङ्गा थियो, त्यसमा घाम तापेर बस्दाखेरि हामीले त्यसैमा मन्दिर बनायौँ।
हजुर। ए ए त्यो ढुङ्गा चाहिँ त्यहीँ थियो।
त्यही थियो, त्यसैभित्रै चाहिँ हामीहरूले मन्दिर बनायौँ।
ओहो, व्यास।
त्यो यो दोमलमा नुहाउँदाखेरि त्यहाँ घाम ताप त्यहाँ बस्दो रहेछ, हामी त्यसैमा हाम्रो मन्दिर बनाएको छ।
हजुर। यता यो गागा नदी र महाकाली नदीको दोभानमा नुहाउनुहुन्थ्यो अनि त्यहाँनिर घाम ताप्नुहुन्थ्यो।
नुहाउनुहुन्थ्यो हजुर, घाम ताप त्यो अहिले माथि आएर त्यो ढुङ्गोमा एउटा ढुङ्गा थियो त्यसमा घाम तापेर बस्थे, त्यो त्यसैमा हामीले मन्दिर बनायौँ।
हजुर। ए मन्दिर बनाउनु भएको छ है। भनेपछि व्यास ऋषि चाहिँ यो क्षेत्रमा आएर तपस्या गरेको, अनि त्यस पछाडि उहाँले चाहिँ एउटा ठुलो सभा पनि गर्नुभएको थियो अरे होइन?
हजुर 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 हजुर, हो हो, हजुर हजुर हजुर।
वेद सभा हो अथवा के भनौँ होइन, एउटा
अब उहाँको असली भाषा त केलिरुङ भन्छन्, अमृत हुने ठाउँमा हजुर हामी जानै सक्दैनौँ हेर्नुहोस्।
कहाँ भन्नुभयो?
उनीहरूको वासस्थान माथि यो टपमा हाम्रो यो उनीहरूको वासस्थान चाहिँ माथि माथि छ अरे त्यो।
ए वासस्थान
अब यो व्यास ऋषिको असली थान अब त्यो कैलुरुङ भन्ने अमृत एउटा ताल छ अरे।
कसको चाहिँ वासस्थान
अमृत भनेपछि त्यो पानी भयो भने मरेको मान्छे पनि जिउयो त्यो बेला।
भनेको त्यो चाहिँ कहाँनिर छ?
त्यो माथि टपमा त्यो जानै सक्दैन भन्छ, त्यस्तो आगा पुर्खादेखि त्यस्तो छ भन्छ त्यहाँ माथि गाउँको माथि यो चट्टान छ नि हजुर, त्यो माथि हजुर, त्यो माथि टपमा यो चट्टान छ नि माथि, त्यसको माथि टपमा त्यहाँ मान्छे जानै सक्दैन हेर्नु, कति पुरा गरेर जानै सक्दैन मान्छे त्यस्तो।
ए यही गाउँको माथि, अघि यो हामी यो मन्दिरहरूको माथि टपमा। हजुर हजुर। ए उहाँ त्यहाँ बस्नुभएको।
त्यहाँका उहाँले असली त्यो त्यहाँ छ अरे असली,
ओहो।
त्यसैले उसको यो त्यस्तो छ अरे उहाँको। अनि उहाँ त्यसैले त हामीहरूको यहाँ अब यो हामीहरूको त यो सबैभन्दा राम्रो चाहिँ अब यो भदौको पूर्णिमासीमा हाम्रो यो व्यासजीको पूजा हुन्छ एकदम ठुलो। हामीले एक दिनको एकदम मेला गरेर गाउँले पुराहरू यताउताको मान्छेहरू हामीहरू धामीहरू सबै बसेर यताउताको मान्छेहरू जमेर यहाँ पूजापाठ अनि धामीहरू त्यो काम्ने सबै त्यो काम हुन्छ त्यो दिनको दिन चाहिँ। त्यो दिन चाहिँ उहाँहरू पाल्नुहुन्छ, त्यो बेला चाहिँ एकदम त्यो गर्छ।
हजुर। अब व्यास ऋषिले यही ठाउँमा आएर होइन वेदहरूको पनि रचना गर्नुभएको, त्यति पवित्र पावन भूमि रहेछ यो ठाउँ
हजुर हजुर हजुर, यो हजुर एकदम राम्रो नि हजुर यसमा। त्यसै हिसाबले हामीले मन्दिर पनि त्यसैले त्यो उहाँको त्यसमा हामीले मन्दिर बनाएको त्यस कारणले हो।
शिलामा। हजुर।
यो मन्दिरमा कतिको धार्मिक आस्था बोकेर आउने मानिसहरू कतिको आउनुहुन्छ, धार्मिक पर्यटकहरूको रूपमा चाहिँ हैन कतिको आउनुहुन्छ यो ठाउँमा?
अब यहाँ चाहिँ बढी जस्तो मान्छेहरू तलबाट त अब हेर्नु यसको त हुन्छ, तर अब इन्डियाबाट आउँदाखेरि मान्छेहरू पासको समस्या छ, नत्र यो धार्मिक रूपमा त यहाँ आउने त धेरै छन्।
पासको समस्या
नेपालको बाटो नभएर पनि समस्या, बाटो भइदियो भने धार्मिक रूपमा यहाँ पर्यटकहरू धेरै राम्रो छ। नेपालको बाटो भइदियो भने त यहाँ पर्यटक आउने त धेरै छन्। अब यो बाटो नभएर गर्दै समस्या भइसक्यो हेर्नुहोस् त। अब नत्र धार्मिक भनेको त धेरै छन् आउनेहरू हेर्नुहोस् यसमा।
यही हजुर। अब यही कारणले गर्दा यो गाउँपालिकाको नामै ब्यास गाउँपालिका राखिएको रहेछ।
हजुर हजुर हजुर
र यो खलङ्गाबाट चाहिँ यता आउने जति हुनुहुन्छ अब ब्यास हिँडेको भनेर, ब्यास क्षेत्र हिँडेको भनेर पनि भनिँदो रहेछ कि। हामीले त्यो धेरै शब्दहरू सुन्यौँ, ब्यास हिँडेको भनेर भन्ने होइन।
हजुर हजुर त्यो त हजुर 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 ब्यास ऋषिको ठाउँ भयो नि, त्यसैले ब्यासको त्यो भयो।
हजुर।
हजुर
जबकि दुमलिङ भनेको वार्ड नम्बर 2 पर्छ ब्यास गाउँपालिकाको।
हजुर हजुर
दुमलिङकै मानिसहरू पनि के भन्नुहुन्छ नि, यी सबै अब ब्यास हिँडेको भनेर भन्दा रहेछन् कि।
ए हो हो, त्यो त हो नि। हजुर
भनेपछि यो ब्यासको क्षेत्र, ब्यासको पावन भूमि भनेर एकदम प्रख्यात रहेछ यो ठाउँ।
हो हो ब्यास ऋषिजीको त्यो भयो भने नि अनि ब्यासहरू भन्ने ब्यास ऋषिको त्यही हो मेन।
हजुर, हो, पवित्र पावन भूमि होइन।
हजुर हजुर त्यो हो हजुर हजुर।
हुन्छ सर, अब अन्तिममा केही भन्नु छ हजुरलाई?
अब मुख्य कुरा चाहिँ के छ भनेदेखि हामीहरूको सबैभन्दा मर्काजमा हामीलाई बाटोघाटो भइदियो भने मेन, अनि हामीहरूले यहाँको जनताहरूलाई पनि पर्यटकहरू आउने भयो, आफ्नो जीविका पनि हुन्थ्यो।
हजुर।
यहाँ बाटोघाटोमा आउँदाखेरि सबै सब हुन्छ नि हेर्नुहोस् न। अब आफ्नो यो चाहेको बेलामा कुनै पनि सामान ल्याउन सकिने, बाटोघाटो माटो गर्दा नहुँदाखेरि हामीहरूलाई धेरै मर्का भएको कारण त्यही हो। हेर्नुहोस् अब व्यापार गर्नलाई पनि समस्या भइसक्यो, हाम्रो यो बाटोघाटो सामान ल्याउनु दिँदैन, अब के गर्ने, अब कुन ठाउँबाट ल्याउने हेर्नु, यस्तो समस्या छ। सबैभन्दा राम्रो त ठुलो कैलाश मानसरोवर जानलाई पनि एकदम नजिक र पर्यटक पनि आउने धेरै राम्रो ठाउँ त हाम्रो यहीँ छ हेर्नुहोस्। किनभने यो देवभूमि भयो नि हाम्रो हेर्नुहोस्, त्यसलाई गर्दाखेरि बाटोघाटो सबैभन्दा छिटो भइदियो भने अब त्यो चाहना छ हेर्नुहोस्। तर हामीहरूको यो इन्डियाबाट हिँड्नु नपरोस्, आफ्नो नेपालबाट छाती छिटो हिँड्नु परोस्, छिटो भइदियो भने त्यो चाहिँ एकदमै तपाईँको अब त्यो भयो भने माथितिर आशा गरिरहेको छौँ, माथि पुर्याइदिनु होला
सरकारको यसतर्फ ध्यान आकर्षण होस्।
सरकार। हजुर हजुर, सरकारतर्फ धेरै ध्यान होस्, त्यसैमा हामी आभारी छौँ हेर्नुहोस् अब सरकारप्रति।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर है।